संविधानमा पूर्ण राखिएको थियो नि, अहिले झिकेसी हामीलाई गम्भीर आशंका पैदा भयो। त्योभन्दा पनि गम्भीर कुरा के छ भने प्रिय पत्रकार मित्रहरू, वास्तवमा भन्ने हो भने आचार संहिता भनेको त्यो सम्बन्धित समुदायले आफ्नो लागि हैन चाहिँ बनाउने कुरा हो कि आचार संहिता बनाउने नेपाल पत्रकार महासङ्घ होला, तपाईहरुका आफ्ना अरू पत्रकारका सङ्घ सङ्गठन होला, तिनीहरूले आफ्नो लागि आफ्नो चाहिँ भनौँ न एउटा सीमा निर्धारण गर्नका लागि, मापदण्ड निर्धारण गर्नका लागि, आफूलाई आत्मा अनुशासन राख्नका लागि गर्ने कुरा सरकारले त्यो चाहिँ आचार संहिता किन बनाइदिनु पर्यो, नम्बर एक कुरा। नम्बर दुई कुरा, समाचार विश्वसनीय हुनुपर्छ भन्ने कुरालाई कभर बनाउँदै फेरि चाहिँ प्रेस स्वतन्त्रतालाई अङ्कुश लाउने कुरा जो गरिएको छ यो सर्वथा गलत छ। किनभने प्रेसले नै वास्तवमा यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्यायका सवालहरू, समानुपातिक समावेशी सिद्धान्त स्थापित गर्न र अहिले 16 बुँदे सहमति कायम गराउन र संविधान जारी गर्नुपर्छ भनेर निरन्तर शक्तिशाली जनमत बनाउने प्रेस जगत जो छ अहिले आचार संहिता बनाइदिने नाममा र समाचार विश्वसनीय हुनुपर्छ भन्ने नाममा चाहिँ त्यो अनावश्यक प्रावधान राखिएको छ, त्यो चाहिँ हटाउनुपर्छ र पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ, जसले गर्दा चाहिँ भनौँ यो परिवर्तन।